कार्यक्रम सञ्चालिकाज्यू, यस नगरपालिका कार्यालय अथवा सामाजिक विकास महाशाखाबाट तपाईको ज्येष्ठ नागरिकसँग मेयर साहबको भेटघाट अथवा रमाइलो कार्यक्रमका अध्यक्षता गरिरहनुभएका कृष्ण तिम्सिनाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपनगरपालिकाका आदरणीय मेयर साहब हर्कराज साम्पाङज्यू, विभिन्न मठ मन्दिर, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका मेरा वडावासी आमा बुवालाई मेरो व्यक्तिगत तर्फबाट, वडाको तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यो कार्यक्रम हामीले वर्षेनी वडामा पनि गर्दै आएका कार्यक्रम छौँ, किनकि हामीले बालबालिकादेखि लिएर युवा, आफ्ना बाबुआमाको अवस्था कस्तो छ वडामा, वडाले ज्येष्ठ नागरिकलाई कति सम्झेको छ, आमा बुवाहरू जिउँदा देवता हुन् भन्ने एउटा हाम्रो समाजमा हामीले मठ मन्दिरलाई त्यति तपाईँ हामीले पुज्दा पुज्दै पनि हाम्रा बाबुआमालाई पो पुज्न बिर्सेका छौँ कि जिउँदा देवता घरकालाई छुटाएका छौँ कि, किनकि अहिले समय पनि त्यस्तै त्यस्तै उल्टो उल्टो आइरहेछ। आफ्ना बाबुआमालाई छोडेर, आफ्ना बाबुआमाको पीर वेदनालाई छोडेर एउटा मैले आफैले भोगेका कुरा छन्। जस्तो यो पीडा कस्तो रहेछ एउटा खाटमा छटपटिँदा भन्ने, खेल्ने ठाउँ बनाइदिनु पर्दछ ज्येष्ठ नागरिकलाई पनि, घुम्ने ठाउँ बनाइदिनु। उमेरमा त जहीँ पनि पुगिँदो रहेछ, आफ्ना खुट्टा लागुन्जेलसम्म, आफ्नो उमेर हुन्जेलसम्म जहीँ हिँड्न सकिँदो रहेछ। तर हामीले स्थानीय सरकार हामी हुँदा हुँदै हामीले मलाई एउटा के सोच आएको छ भने पार्कहरू हामी धेरै टाढा टाढा पुग्न सक्छौँ, तर आफ्ना अभिभावकहरूलाई गाउँमा भएका जति पनि तपाईँहरू देख्नुभएको छ, भोलि हामी यही तपाईँहरूकै स्थानमा पुग्ने हौँ। हामी जति नै अहिले मेरो उमेर छ, बैस छ भने पनि हाम्रो उमेर पनि तपाईँहरू सँगसँगै जाँदैछ, ढल्किँदैछ। त्यसै कारणले हामीले अहिले बनाउन सक्यौँ भने भोलि हामी अल्मलिने ठाउँ हुन्छ। त्यसै कारणले हाम्रो 6 नम्बर वार्डमा धेरै नै खाली जग्गाहरू अझै पनि छ, तपाईँको सरकारी जग्गाहरू अझै पनि छ। त्यसलाई संरक्षण गरेर भोलिका दिनमा तपाईँ हामी अल्मलिने ठाउँ, जस्तो मेयर साहबले चाहनुभयो भने विषय वडामा 8-10 लाख, 8-10 लाख रुपियाँ छुट्याएर ज्येष्ठ नागरिकहरूको गफ गर्ने ठाउँ, भुलिने ठाउँ तपाईँ हामीले बनाउन सक्यौँ भने भोलिका पिँढीले पनि सम्झिन्छन्। किनकि अगाडिका मान्छेले संरक्षण गरेका जग्गाहरू आज हेर्नु त तपाईँको ठुल्ठुला तपाईँका यिनी एपिपी हस्पिटलहरू, ती हिजोको तपाईँको नेतृत्व गर्ने मान्छेहरू जति थिए ती मान्छेहरूको सम्झिनु त ल। अहिले तपाईँको एक कट्ठा जग्गा कहीँ अहिले निक्लिनु भने बेची खान खोज्छौँ हामी। त्यसै कारणले हामीले संरक्षण गर्नु पर्यो हामीले तपाईँको सरकारी जग्गाहरू। यही स्कुललाई तपाईँको मेयर साहबले दुईजना टिचर दिनुभएको छ, किनकि शिक्षा पहिलो खुड्किलो हो भनेर। वडाले दुईटा टिचर दिने गरेको थियो, यसपालि वडाको बजेटबाट नदिएर नगरपालिकाबाट मेयर साहबले दिनुभएको छ। योभन्दा अगाडिको कार्यक्रममा मेयर साहबले आफ्ना, मैले भन्ने बित्तिकै आमा बुवालाई एउटा लौरो दिनुभएको थियो, कार्यक्रम राम्रो तरिकाले गर्नु, म आउन भ्याउँदिनँ भन्नु उहाँले। त्यसै कारणले उहाँले सक्नुभएको काम गर्नुभएको छ। त्यसै कारणले म उहाँहरूसँग एउटा के म अहिले यो आज पानबारीको प्राङ्गणमा, स्कुलको प्राङ्गणमा 7-8 कट्ठा जग्गा हामीले निकालेर राखेका छौँ। त्यो जग्गा घेराबारा पनि भइसकेको छ। त्यसलाई तपाईँको कमसेकम हाम्रा आमा बुवाहरू घुम्न सक्ने एउटा ठाउँ बनाउन पाऊँ र यही स्कुलमा पढ्ने एकजना विद्यार्थी तपाईँको एकदम निम्न परिवारकी, ती उसको आमाले बिहान बेलुका तपाईँको अर्काको घरमा भाँडा मोलेर अथवा तपाईँको कुनै पनि तपाईँको दैनिकी काम गरेर उसका छोराछोरी पढाइरहेका थिइन्। बिचराको छोरीले विष खाएर तपाईँको अहिले क्याम्पमा मर्न सक्ने अवस्थामा पुगेकी छिन्। त्यसै कारणले ती बालिकाको हामीले उद्धार गर्नुपर्नेछ। ती तपाईँको हाम्रो हेडसरकै छिमेकी त्यहाँ छिमेकमा डेरा लिएर बसेकी छिन्, होइन, यही स्कुलमा पढ्ने छात्रा हुन्। तपाईँको आज कति भयो, 7-8 दिन भयो क्याम्पमा तपाईँको आइसियुमा राख्ने पनि पैसा नभएर त्यो अवस्था छ। त्यस कारण हामीले आज यो मेयर साहबको यो आयोजनामा अथवा सामाजिक शाखाको आयोजनामा तपाईँ यो कार्यक्रम हामीले 6-6 महिनामा गरेर हाम्रा बुवा आमालाई कमसेकम नगर प्रमुखसँग के छ त गुनासा, बुवा आमाहरूको दुःख सुख के छ त साट्ने मौका पनि आज जुरेको छ। फेरि पनि यस्तो कार्यक्रमहरू अरू सभ्य र भव्यसँग अरू बेला पनि हुन सकोस्। मेयर साहबले आमा बुवालाई सम्झिन सक्नुहोस्।
6 नम्बर वडावासीलाई सम्झिन सक्नुहोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।